हामी चाहिँ अहिले ठ्याक्कैसँगले सवापोखरी गाउँपालिका अलैँचीको डाँडा आइपुगेको छौँ। हाम्रो दाजुभाइहरूको गाउँमा चाहिँ चोखिन आएका छौँ है। हाम्रो दाजुभाइभित्र चाहिँ घटना भएर चोखिन आएको छौँ। यो मुनि जाँदैछौँ हामी चाहिँ।
पछि
पो सुन्नुपर्छ त।
फसाइहाल्यो नि यता।
हिजो मात्रै आइपुगेको थियो बहिनी।
पछि
होटलमा काम गर्छ।
हेनी हेनी langam du e होला हो langam bi henchile bi ketala gola bi henchi hamdam re igo bi ni henchi go airaji kuki bime repme ganing mini igoro no henchi ago iraje hen ma en ho igo चाहिँ हेनिङ उली परम्परा बि चागेमे henchi go lawala sar bima hochi henchile surya re mero hening ni guriya चाहिँ मेरो henchi अब आमा चाहिँ खिम खडा चिए जोरिस तोर आपि मे खोजर छर बिमा कत इको बिमे खोबिमे खोबिमे आई henchile फुका बिमे कुनै इगो राजी लो लो henchile आज फुका इगो बादलले चाहिँ मेरो छ, बाढीले चाहिँ मेरो छ, henchile आज फुका बिमेरो कुलभित्र नु फुका बिमे देवी देउराले फुका खुला नालानु आज पुजारी माग फुका बिमे कुनै शुभ बिहा बिमा मुनि henchile फुका अब रे मेरो रे थामे हमदोक्नो इगोक्नो रहेछ याम्फुली भाषा पम्फुली लो।
सार्नु पर्यो होला।
लो आएर चाहिँ
हामी बोल्न आयो भने अलिअलि त बुझिन्छ।
होइन, त्यो हात चलाइदिएर।
होइन, त्यो सार्नै पर्ने हो त, त्यति भनिसकेपछि त।
हात चलाइदिएर नभए त के को भ्याउनु।
तपाईँहरूले यो फुका भन्नुभएको रहेछ। अब हामी पाँच पाँचवटा कुटुम्बहरूले फुकाइदिने कारण रहेछ, यस्तै परम्परा रहेछ। अब संसारको रीति नै यही रहेछ। अब तपाईँहरूलाई फुका दिनु हामीले वचन बोल्यौँ। अब तपाईँहरूले के भन्नु पर्यो? अब हामीलाई फुका दिनुहोस् भन्नु।
यो उता सार्न पर्छ है।
लो यो
तर भरे बेलुका वासिङ दिने। यताबाट देप्पाहरूले भन्छ।
होइन, हुन्छ, कहाँ याखा बाबासाले त कहाँ पुग्छ? तपाईँले त बोल्छ, हामीले बुझ्दैन नि त।
त्यो चिन्ता बस्नु त जान्दैन।
धनसिंह भन्दा चाहिँ म धनसिंहलाई त तल पारिहाल्छु।
गोडो प्रथ लो अब गनिङले चाहिँ देवी देउराले फुक्का रेप्ने, बादल नो फुक्का, खोला नाला नुङ सेक्नेको फुक्का, फुलभित्रलाई पनि फुक्का, गोडोक्नो गानिङ फुलभित्र पनि फुक्का, सुबलागान पनि फुक्का। अनि गनिङले गोडोक रे मेरो छोरो गनिङले चाहिँ फुक्का खोजीलाई बिमार छ है। लो है, आई राज्यबाट हेन्सीले फुक्का रेप्ने गनिङ छ।
यो बेलामा हो नि त।
पाँच पाँच बेलाले फुक्का रेप्ने
धुनु पर्यो नि हौ बुढा। ऊ त पानीले
पहिला पहिला त उयो होला हौ, तितेपाती पानी होला हौ।
पानीले थियो,
पहिला यो गरिदिएपछि त अनि हामी बिग्रेकै त्यसले त हो नि धेर। पहिल्यै सुरुमै रक्सी छर्किदिएपछि अनि
होइन, यो चढाइदिनु पऱ्यो नि उसलाई।
पानीले पहिला छर्किदिउँ न।
होइन पकाउन ल उनीहरूलाई खरा थियो।
अब त्यस पछाडि फेरि जाँड। हाम्रो त कुटुम्बै पो कतिले परेन कि के हो, सिधै जाँड रक्सीभन्दा हातै लाउँछ नि त अर्को ठाउँमा।
उसलाई पैसा 10 रुपियाँ मात्रै राखिदिएर
पानीभन्दा त पानी सानीमा त कुरै छैन।
फुक्का
अलि उडाउन पानी।
आजदेखि मात्रै चल्ने भयो।
रेमै योमाले
ल खुल्यो खुल्यो अब।
ल
यो इको गीत गाउनु फुक्का रेमै आएर
धान नाच्नु पर्यो नि, बाबु नाच्नु पर्यो, मामा नाच्नु पर्यो। ननाची हुन्छ त, रमाइलो हुन्छ।
तपाईँले नाच्दै गरेर पछि नाच्छ बुढाहरू।
लगे लगे
त्यो तिम्रो झोलामा अहिले नलाउने, एकछिनमा लाउ, त्यो पहिला फुल चाहिँ छर्किदेऊ न।
अहिले आउँछ त हौ।
सेमुङनु अब इको खेमा हुन्छ, सेमुङ है राजीबाट इको सेमुङ फुल्लारो
सबैले चुट्दै छर्किँदा हुन्छ हौ।
भेटिहाल्छ नि।
त्यो एउटै पोकाले त गोली जस्तो लागेर फेरि।
फुक्का रेमा गया गुरुमारे।
ल भयो भयो।
लु भयो अब त आफ्नै सुट।
के चाहिँ कसले लगाइदियो टाउकोमा? हुँदैन, त्यही इथुमाइले लगाइदिनु नि।
टोपी लगाइदिएको।
मार्ने जातिले छुँदा हुन्छ।
दाजुभाइलाई
छुएपछि टिको लगाएर।
दाजुभाइलाई
गल्यो होला नि त, टाढादेखि आएको छ नि त, बसोस् न एकछिन।
सकिहाल्ने, सकिहाल्ने, किन भरे
टोपी लगाएर मात्रै हो।
टाउको थोप्रा
भान्सालाई ढोल्नु पानी होला।
होइन, त्यो नाना त कहाँ पर बसेको? यता आउन छोरीचेली चाहिँ यहाँ।
टिका लगाइदिइहाल्यो आएका अनि त टिका लगाइदियो।
सिक्रेटहरू त एकछिनमा
टिका लाउँदै
भेनाको टाउको त नि यत्रो रहेछ नि त। दुईटा गाँसमा लगायो भने
कान्छाले चाहिँ त्यति आगो लगाएको।
होइन, यसले एउटा यसले त भनेको मैले त हेरेको पनि छैन।
ए
चेलीबेटीलाई
कान्छाले त भनेको मैले नि।
सबैसँग यसो ढोकेट
फर्से हुन लागेको छ है अब चाहिँ।
उता अब
अब त तपाईँहरूले
अन्त अब यो त यता मिल्दैन क्या, टिका पनि पुछिहाल्नु।
ठिकै छ है दाजु, हाम्रो त दाजु।
चुरोट कोही लिँदैन।
अनि दुईटा दुईटा पो हाल्नु आँट्यो त मुखमा।
तन्किने भाइ अरे हो।
त्यो गुरु कान्छी त लजा छ नि, त्यहाँ गुरी गुरी छ क्या त।
कान्छा कान्छा ए तन्किँदै अरे।
त्यही त दलेको फेरि हात चुइहालेछ मासु, बाख्रा खाँदैन रहेछ। बल्लाल दल्यो यार त चुइगएछ कि भुइँमा दलेको हेर न माटोमा हातको डोमा।
कहाँ हामी उता जानु होइन?
कता जाउँ न।
ए मामा त आइसक्यो। हुन्छ हौ, त्यो उठाउँछ त उठाउँछ।
हवस् धन्यवाद। जन्म 2035 साल 9/14 गते स्वर्गीय शान्ता यम्फुराई स्वर्गरोहण 2081 12/13 गते। श्रीमान चन्द्रबहादुर यम्फुराई, छोरा सुजन यम्फुराई, छोरी ज्वाइँ चञ्चला कुमारी राजवंशी, विद्या उम्मी तामाङ, ऋतु यम्फुराई, नाता नातिनी श्रेया कञ्जल एवं शोकाकुल परिवारवृन्द सङ्खुवासभा जिल्ला सभापोखरी गाउँपालिका वार्ड नम्बर 3 अलैँचे निवासी चन्द्रबहादुर यम्फुराईको।
हामी चाहिँ चोखिएर फर्किँदैछौँ। हामी घर फर्केको नि अब। यो चाहिँ सभापोखरी गाउँपालिकाको अलैँचीको घर हो। यो चाहिँ हामी चाहिँ चिचिला गाउँपालिका पुग्नुपर्ने होइन देवीटा। म चाहिँ बिसाको शून्य घरमा। भाइ चाहिँ के हो पानी खाएको? ल ठिक छ।
यो घुरेनतिर अलैँची खेती नै रहेछ हल्का होइन।
अलैँचीमा अलैँची त हुनु पऱ्यो।
हो केराको बोट पनि खेती चाहिँ यहाँ बबालै देखिन्छ। बाटो चाहिँ यहाँ चाहिँ अब रोड सकेर हामी चाहिँ जङ्गलतिर छिर्दैछौँ, सर्टकट बाटो। जङ्गलको बाटो ऐसै छ। ए लडियो भने अडिने ठाउँ होला नि त, लडियो भने।
लड्यो भने त एकैचोटि खोला
खोला कति किलोमिटर जति टाढो पर्छ खोला?
धेरै होला नि हौ।
5000
त्यस्तै छ।
त्यति त छ है।
5-6 हजार 5-6 हजार किलोमिटर छ नि तल।
त्यति झरेपछि त मान्छेको चिनो चपेटा भेटिँदैन होइन।
हो
जङ्गल छिरे गाई चढ।
भेटिन्छ कि
हामी चाहिँ अब जस घटना भएर हाम्रो पाँच भित्रदेखि चाहिँ आज चोखिएर फर्केको छौँ होइन। यी भिरको बाटो सुरु भयो नि। आमामा हो, गीत गाउनु खोजेको हो। भोइस अफ नेपालमा जानुपर्ने थियो नि त।
भाइरल भइरहेको
सिजन 7 मा त जाने होला नि त भोइसमा। सिजन 6 त सकिन लाग्यो होइन।
थाइल्यान्डको मान गुन्डो बनाउँछ पाण्डवले थाप्छन् बेला जस्तो मेरो लागि काठमाडौँको रुख मेरो चङ्गा होइन।
हामी चाहिँ ठ्याक्कै यो पारीपट्टि पुग्नु पर्ने छ है, यो पारी देखिएको डाँडामा। हामी चाहिँ अहिले वारी नै छौँ। ला गल्यो, घनाघोर जङ्गलमा आइपुग्यो है। गाउँ पुग्न आँट्यो। यता भाइ अगाडि थाकेर खतरा छ नि फेरि भिर। हेर भिर अझै उतापट्टि डरलाग्दो छैन। खै दिउँ न घनाघोर जङ्गल। लु भिर त यो पो त भिर होइन।
हो।
उँधो हेर्दै फोटो खिच्दै खिचाउँ न, झरिन्छ है। तर खोला पुग्नु धेरै टाइम लाग्ने भयो नि हामीलाई।
यो त हो न
ओहो ओडार जस्तो भिर, खोइ ओडार जस्तो देख्दैन त भिडियोमा।
यहाँदेखि त देख्छ, यहाँदेखि चाहिँ देख्छ, यता माथि
हो म माथिदेखि ढुङ्गा झर्छ होला। हेर तल हाइड्रो नि देखिरहेछ होइन, तर राम्रै देख्दैन है मेरोले त।
देख्दैन।
यो चाहिँ भिर जस्तो देखियो है। हेर नि, आम्मामामामा हो। एकजना साथी अगाडि गइसक्यो नि, कुदौँ ल। हामी दुईजना चाहिँ कता पुग्यो? खोइ छैन त, कता हो? पारी पो गराउँदैछ। त्यो डाँडा कट्यो क्या हो?
के डाँडामा ठिक अहिले कति अहिले त
हो यस्तो खालको बाटो आयो। चिप्लियो भने त नि झरिन्छ नि उता। जङ्गलको बाटो सकिनु लाग्ने रहेछ हौ हामीलाई। कति एक घन्टा लाग्छ होला जङ्गलको बाटो सक्नुलाई।
लाग्छ नि अब।
कोइरालो फुलेछ है,
त्यो ल झन्डै चाप
साँप भनेको झन्डै कोइरालो हो नि। यो के को बोट पो? तारिका होइन,
तारिका
तारिका नि पायौँ है हामीले चाहिँ यो जङ्गलमा चाहिँ। तब पोखरी नै पर्छ नि।
यो सब पक्र्नै पर्यो नि।
ए
खोलादेखि यता छिनेको छ।
पोखरी गाउँपालिकामा हाम्रो चाहिँ दाजुभाइहरू बसोबासको सङ्ख्या चाहिँ बढी नै रहेछ है।
यसरी छ।
हाम्रो चिचिला गाउँपालिकामा अलिक कम छ नि हाम्रो दाजुभाइको सङ्ख्या चाहिँ। कोवल छन्, कता पुग्ने रहेछ लडियो भने। जङ्गल हरियाली हरियाली हुन लागिसक्यो है। ए रहेछ, बल्ल बल्ल भेटियो। बिसाएको रहेछ नि त डाँडामा। यङ केटाहरूसँग हिँड्नु नसक्ने भयो। हेलो हेलो, बिसामा हामी दुईजना त कसले हिँडेको चल्दिएको।
खोलामा जाउने दाजु पौडी होइन, पौडी त ओर्लिनु सक्दैन होला पुलबाट।
पौडी हान्ने रनिङ थोरै गरियो त भाइ नि दुईजनाले।
हेलो गाइस, पावर
जाउँ
म पनि भुटानै छु, भुटान फ्रेन्ड।
रक्सी भइहाल्छ त्यो
दुईतिरबाट रहेछ।
घर आउँदै गरेको
झऱ्यो झऱ्यो। ए यसले त पुरै
23 गते के न
यसलाई भएन।
डान्स गर्नु
हेर दाजु, ल ल ल।
हो। सिकार क्या हो हेटेरका। हाम्रो त अनि ह्यान्ड पावर लास्टै लगाइयो नि त उकालोमा, झट्टी हान्नु पऱ्यो, ढुङ्गा हान्नु पऱ्यो, झन्डै लाग्यो नि एकपटक त।
खराब रहेछ त्यो।
केले हो त्यो खुट्टा गयो खोइ एकछिन नि केले
हेर्नु दाजु, फोटो लाएर
कुन यसमा काँडा छ त, खोइ काँडै देख्दैन त।
हेर्नु न, पिन्डै बिगार्यो।
खोइ पेन्ट बिगाऱ्यो
उयो
अब खोइ
देखाउँदै गएको नि त।
खुनै निकाल्दैछ नि। खोला आइपुग्न लागेको छ है अब चाहिँ। खतरा पहिरो झरेको रहेछ यो ठाउँमा चाहिँ। कस्तो ठाउँ आइपुग्यो। बिस्तारै है, बाटो चाहिँ खतरै रहेछ यहाँ त।
चिसो भयो, गर्मी भयो नि त।
लु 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 डुब, गर्मी भयो, गर्मी भयो। पानीमा टाउको सट्टै छिराएको छौँ है। हाम्रो उहाँ चाहिँ भाइ हुनुहुन्छ गर्मीले गर्दा। यो खोलाले बगाएको होइन, यो खोलाले सट्टै माथिदेखि बगाइ ल्याएको अरे कहाँदेखि है, यहाँदेखि छाँगै छाँगा फ्याँकेर ऊ तल पुर्याएको, यत्रो ठुलो छाँगादेखि खसाएको यार, ऊ त्यो दहमा पुर्याएको अरे। त्यो बाँच्ने दिनमा बाँचेको क्या, उयो दहमा झरेर एकछिन घुम्यो होला होइन, यहाँदेखि गएछ झरेर सुनुनु तल, कति कति 100 मिटर हाइट भन्थ्यो क्या यो, त्यति गहिरो छ अरे, त्यति 100 मिटरदेखि बाँचेको भन्थ्यो नि त पहिला। त्यो त्यहाँनिर बाँचेछ, तर कसो गरेर त्यहाँदेखि चाहिँ बगाएन क्या, माथिदेखि बगाएर ल्याएको अरे। बवाल छ नि त अनि यो ठाउँ त अनि। होइटेरका सौ पोखरी। चिचिला गाउँपालिका तार्न लागेका छौँ हामी चाहिँ। खोला पुग्यो है अब चाहिँ हामी चाहिँ। यो चाहिँ भनेको लङ्खुवा खोला हो विशेष। यहाँको दृश्य चाहिँ यस किसिमको देखिन्छ। माछा मार्नेहरू चाहिँ यो खोलाको फेदीमा।
फोटो पो त हो, भिडियो त मलाई गर्न आउँदैन नि त। खोइ एकचोटि आइफोनले हेरेर भिडियो आइदैन अहिले त।
जुम गरेको त नदेखिँदो र। माछा मार्ने कार्यक्रम यहाँ चाहिँ भइराखेको रहेछ। माछा मार्नलाई यहाँ चाहिँ 3जना भेला भएको देखिन्छ है यो भित्र चाहिँ। फोटो खिचिसक्यो।
भयो भने अनि अर्को
अब चाहिँ हामी चिचिला गाउँपालिका यो पुलबाट चाहिँ
यता किन काट्ने? हेलो गाइस, हामी चाहिँ अब आफ्नो गाउँ आउन लाग्यो, पुलबाट लागिदिएको छ। के गर्नु?
गाउँ अब पुग्न आँटेको छौँ हामी चाहिँ। चिचिला गाउँपालिका चाहिँ आइसकेको छौँ है।
अब यस चिचिला गाउँपालिका यो भाषण गर्ने नेपाली चेलाहरू
सवा पोखरीदेखि तारेर चाहिँ हामी गलेर हैरान भइसक्यो, हिँड्नै सकिएन,
दाइले अब हामीलाई नामाकरण हानिदिरहेछ।
हिँड्नै सकिएन है, गल्यो है गाइजहरू।
चाहिँ अब
हामी चाहिँ थाकिसकेको छौँ है उकालो।
किन्केको आमाले नि आँखा
थोर थोर
अझै 3-16 रहेछ
होइन नि, थोर भन्यो भन्नु खोजेको क्या।
कति 16बाट उँभो छ कि 20बाट?
कान्छाले दोस्रोचोटि कति भन्यो? दोस्रोचोटि कति भन्यो?
मैले दोस्रो चोटि कान्छा कति भयो भने
थाहै भएन आफूले भनेको।
हामीले खोला
3-30 होला,
3.30, त्योभन्दा माथि,
3-25,
हेर न कुरा गरेको।
माथि चाहिँ 25 हुन्छ, 30 देखि चाहिँ
अब अघि
35,
त्योभन्दा माथि।
40तिर रहेछ,
मिलेन
हेर न गरा यस्ता नगराउनु
39,
होइन
न। अनि अघि उता घुमेर जाने भनेर निस्केर गएको होइन?
56, ए 56 अरे 45 रहेछ।
ए हो र। आउने बेला मैले फोन गरेको नि तपाईँलाई, फोनै लागेन।
त्यो जमानाहरू हो।
होला।
लु आउनु आउनु।
हेलो गाइस, हामी चाहिँ अब उकालो लाग्यो, अब धेरै समय लाग्दैन,
कति मिनटमा पुगिन्छ?
अब त्यही 30-35 मिनटमा पुगिन्छ,
त्यति त लाग्छ है।
आधा घन्टा हो। अलि अल्छी अल्छी भएर मात्र हो, अलि स्लो न। अहिले फेरि गर्मी निकै बढेको छ, त्यही भएर
लुगा खोलेर हिँडिदिएका छौँ हामीले चाहिँ होइन।
गर्मीको सिजन भएर अहिले लुगा खोलेर पुरा दङ्ग हिँडेको हो। अब ज्यान कस्तो छ त्यसमा महसुस नगरिदिउ होला।
नङ्गै भनेको फेरि बुझ्दैन होला नि त। बिहान हामी चाहिँ गएर चाहिँ फर्केको छौँ।
फोन गरेको किन नउठाएको अघि?
सभापोखरी गाउँपालिका हामी चाहिँ पुगेर आएको छौँ है।
गदिन
चिचिला गाउँपालिकादेखि सभापोखरी गाउँपालिका पार गर्न चाहिँ हामीलाई चाहिँ 2 घन्टा लाग्यो। आज चाहिँ 2 घन्टामा पुग्यौँ है साथीहरू। 1.5 घन्टा भइसक्यो हिँडेको, अब आधी घन्टामा चाहिँ ठ्याक्कैसँगले घर पुग्नेछौँ। हामी त बाटो बाटो आउने क्रममा चाहिँ भेटियो हाम्रो दाइहरू, मामाली दाइहरू, उहाँहरू पूजाआजा आहार आरामसे बाटोमा जार्से जार्सेहरू।
माता जारी जारी।
ल ल हामी गयौँ ल तयार।
गीत लगा न गीत।
आऊ है यहाँ परतिर। हामी चाहिँ अहिले भर्खरै हाम्रो गाउँमा आइपुगेका छौँ है। यो गाउँ चाहिँ एकदम देवीटर गाउँ हो। हामी कहाँ जाने? हेलो, कुन माथिल्लो घर?
माथिल्लो घर जानुपर्छ नि।
ए भान्जा अझै आइछ,
कुन माथिल्लो घर कान्छा? देखाउ न त कुन घर?
यो घर
यो घर। त्यो घरमा आज के छ विशेष?
भान्जा
मङ्सुक
माङसुक, हाम्रो यम्फुहरूको माङसुक खानुपर्छ है।
मलाई चिन्छ?
ल बबल वचेक्पा चासी।
ल
इक्जाममा चाहिँ पूर्णाङ्क तले भन्थ्यो हो।
ओइ गोठाला पनि रहेछ त यता त।
जाने होइन?
को हो त गोठाला? होइन चाहिँ गर भन्छ
गिरिस हुन्टे,
के अरे?
मलाई चिन्यौ?
गिरिस हुन्टे अरे।
को हो म?
चिनेछ मान्दै मानेन।
म को हो?
बिकेन गदा भनिदेऊ।
वाउ, दियो दियो दियो।
ल जाउँ अब माथि मम्मी भएको। आज हाम्रो घर जानुपर्छ है फेरि। म त ल मम्मी भएकोमा। अनि मामासँग चाहिँ किन नआएको?
कहाँदेखि आएको गरिमा?
हुन्छ, अर्को हात, अर्को हात, अर्को हात, अर्को हात।
गरिमा कहाँदेखि आएको?
जाउँ ल मसँग आऊ।
कहाँदेखि आएको भन न त।
मामा पो त म त, अनि म मामा लाउँछु।
माङसुक,
ल आऊ।
छोड्न हौ नजिस्का।
ठिक छ। हाम्रो भाग छ। ल गुड, ओके छ त। घर मुलीले चाहिँ हामीलाई बबाल काम अराउन आँटेको छ यहाँ चाहिँ गाइजहरू। यहाँ हामीलाई मासु खाने क्रममा चाहिँ
अब म लान्छु, आज लान्छु।
के कुखुराको खोरै बोकाउन आँटेको क्या कुखुरा मसेर आज।
यहाँ ज्वाइँलाई भन्दैछु यहाँ एकछिन बोकिल्याउन आएको यो चाहिँ अलिक उठाउनु पर्ने थियो।
कहाँसम्म लानु हजुर? यहीँ ल्याउनु कि
होइन यहाँ चाहिँ
ए नमस्ते मक्सा।
माक्छ यताबाट गरौँ न।
लु होइन त्यो कुखुरा खोरे भाइहरूले बोक्छ कि, लु बोकौँ त, अनि म जुरुक्कै बोकेको भिडियो गरिदिन्छु। कहाँ लानु पर्ने
आएछ तङ्बा खानुभन्दा त कुखुरा खोर उचाल्नु।
खोइ?
उयो भयो त
यो उचाल्नु पनि बोलो लाउनु हुन्छ, हुनु त हुन्छ कि बोलो लाउनुपर्छ।
ए हामी उचालिहाल्छौँ नि त्यो त।
यो झरीको
कहाँ लु बोलो ल्याउनु नि त।
बोलो एउटा लाउनु पर्छ, उयो लाउँदा हुँदैन। यो
गाउँ अब आइपुगेपछि चाहिँ हामी चाहिँ फेरि अब काम सुरुवात भइसक्यो। उचाल्नु थालेको एक्लै, हामी उचाल्छौँ हौ।
यो त्यो त सानो हुन्छ,
ल ल ल काम सुरु भइसक्यो हाम्रो
तल तल जानु।
यो चाहिँ लाउनुपर्छ।
चाहिँ।
त्यसो गर्छ होइन।
होइन पर्दैन।
ए ल ल उचाल
होइन यो लाउनुपर्छ नानी, यो निकाल्नुपर्छ।
भयो, मैले त माथिको मात्र उचालेँ। आयो आयो
पसेको पसेन,
भयो।
अब त पर्दैन, त्यो भएको छ,
यता डल्लो यता चाहिँ
अर्को भयो नि।
हुँदैन।
हुन्छ, अर्को हो त कुखुरा त हो।
ए ल भयो भयो लु भयो
भयो भयो भयो।
भयो भयो भयो।
भयो होइन त?
यो कतिको
लु अर्को नि ल्याउन त,
त्यो त छैन होला हौ।
जाने खोज त्यो भित्र नगरिकन आफ्नो मौका छोप।
मौका छोप्नु अरे।
मौका छोड्नु पर्दैन।
हुन्छ नानी।
झर्नाको बहिनी त छैन।
अँधेरो भएछ हौ, घर भर्खर आइपुगेको छौँ हामी चाहिँ। घर आइपुगेर चाहिँ हामी चाहिँ तोम्बा गलेको छौँ होइन। थाकेपछि चाहिँ तोम्बा हामी चाहिँ खाएर
तोङ्बा त जसले खानु पाएको छैन ऊ चाहिँ तोङ्बा भन्ने चाहिँ कारण त्यहाँ हो।
म चाहिँ वाचेकमा भन्छ, यो चाहिँ वाचेकमा क्या हुन्छ नामी।
तम्बा त मैले तिनवटा जति मान्छेको साह्रै उठेको खाएँ।
कसको कसकोमा?
एउटा महेश बाउकोमा, एउटा मुदिर मामाकोमा, अनि अर्को त को सुनिल अङ्कलकोमा।
ए
यो काका
यहाँ
कान्छ खाएन।
काकामा।